मन्त्री, यसभन्दा अलिक पछि के के हो, महेश बस्नेतजीलाई म हार्दिक बधाई भन्न चाहन्छु। उहाँले लेख्नुभएको पुस्तक म महेश आज सार्वजनिक भएको छ। मन्त्री हुँदाहुँदै उहाँ लेखक पनि हुनुभएछ, मन्त्री पनि हुनुभयो, किताब पनि निकाल्नुभयो। मान्छेहरूले थाहा पाए महेश बस्नेत युथ फोर्सको प्रमुख मात्रै होइन रहेछ, युवा सङ्घको अध्यक्ष मात्रै होइन रहेछ, मन्त्री मात्रै होइन रहेछ, साहित्यकार पनि रहेछ। तपाईँ हामीले सुनिआएका हौँ, आज पनि अलिकति सुन्यौँ समीक्षा चर्चा। महेश बस्नेतले अहिलेसम्म आइपुग्दा के के सुन्नु पर्यो, के के सहनु पर्यो, एउटा कुरा म स्पष्ट राख्न चाहन्छु। महेश बस्नेत आज लेखकको रूपमा, एउटा कृतिको सर्जकको रूपमा आएको, यो डाका रत्नाकर विश्वामित्र ऋषिमा परिणत भएको जस्तो होइन। महेश बस्नेतमा ठुलो परिवर्तन भएर महेश बस्नेत रूपान्तरित भएको होइन। महेश बस्नेत महेश बस्नेत थिए, महेश बस्नेत छन्, महेश बस्नेत रहनेछन्। महेश बस्नेतभित्र बहुआयामिक प्रतिभा छ, त्यो प्रकट भएको छ। म महेश बस्नेतलाई मन पराउँछु भन्ने सबैलाई थाहा छ नेपालमा। अब त्यसो भएर किताब पढेको होला भन्ने लाग्यो होला, त्यो चाहिँ मैले पढेको छैन। किताब चाहिँ पढ्न भ्याइनँ, मैले पढेको छैन। यो त छापिसक्यो, अर्को पास गरेर छाप्न पर्नेमा अल्झी अल्झै छु। त्यसले गर्दा मैले महेश बस्नेतको यो किताब पढ्न भ्याइनँ। अर्को पास गर्नु छ, छाप्नु छ। पहिले त पासै गर्नु पर्यो। महेशलाई पो पास गर्न परेको थिएन, सरक्क छाप्नु। हामीलाई गाह्रो छ, पहिले पास गर्नुपर्छ अनि मात्रै छाप्नुपर्छ। त्यसमै म लागेको थिएँ। त्यसले गर्दा मैले म महेश पढ्न भ्याइनँ। तर म के विश्वस्त छु भने नपढिकन एक दुईटा कमेन्ट गर्दौँ। यो पुस्तकमा महेश बस्नेत जस्तै इमान्दार अभिव्यक्तिहरू छन्, म विश्वास गर्छु। कसैले त्यसभन्दा पृथक फेला पार्नु भएमा नजिकको साथीभाइका टेलिफोन गरे हुन्छ, सूचना दिनुहोला। म त्यति ढुक्क छु, यसमा सही कुरा मात्रै छ। कमरेड प्रदीप नेवालीले अलिकति भन्नु, महेश बस्नेत पछि युवा सङ्घ के हुन्छ भन्छ। अलिक भर्खरकै हुनुहुन्छ उहाँ, त्यस कारण त्यस्तो लाग्यो। म अध्यक्ष भएका बेला मैले छोडेपछि के हुन्छ के हुन्छ जस्तो लाग्थ्यो होला। मुरारकाजीलाई मैले छोडेपछि उद्योग वाणिज्य महासङ्घ के होला भन्ने लाग्छ, फेरि अर्काले चलाउँछ। चण्डी ढकालजी त्यहाँ हुनुहुन्छ, उहाँलाई पनि पहिले पहिले त्यस्तै लाग्थ्यो, मैले छोडेपछि के हुन्छ। उहाँले छोडे पनि चल्छ। अहिले मुरारकाजी हुनुहुन्छ, पछि उहाँले छोडेपछि पनि चल्छ, मैले छोडेपछि युवा सङ्घ चल्छ, महेशले छोडेपछि पनि चलिराखेको छ। र युवा सङ्घ नेपाल भनेको महेश बस्नेतको होइन, महेश बस्नेतहरूको सङ्गठन हो।
यति धेरै महेश बस्नेतहरू छन् त्यहाँ, यति धेरै प्रतिभाहरू छन् त्यहाँ। त्यसकारण अहिलेको जमाना एकजना व्यक्तिको जमाना होइन। सही नीति, सही विचार र त्यसलाई अगाडि बढाउने कुरा हो। त्यो सही नीति, सही विचारलाई अगाडि बढाउनका निम्ति उपयुक्त सङ्गठन, तदनुसारको सङ्गठन चाहिन्छ। त्यस सङ्गठनभित्र एकता चाहिन्छ, त्यसलाई गतिशील बनाउनुपर्छ। त्यो कुरा युवा सङ्घले बुझेको छ। युवा सङ्घ यो नेपालका विचार सुल्झिएका, राम्रो विचार बुझेका, जनताको बहुदलीय जनवाद जस्तो विचारका अनुयायी युवाहरूको सङ्गठन हो। देशलाई माया गर्ने युवाहरूको सङ्गठन हो। देश र जनताका हितका निम्ति, मानव जातिको सर्वोपरि हितका निम्ति समर्पित युवाहरूको सङ्गठन हो। महेश बस्नेत पछि अहिले युवा सङ्घको अध्यक्ष हुनुहुन्छ युवा नेत्री निरुदेवी पाल। बहुतै स्पष्ट ढङ्गले दृढताका साथ युवा सङ्घ चलेको छ। म उहाँलाई पनि सुझाव दिन्छु, उहाँले पनि चिन्ता नगर्नुहोस्, उहाँपछि पनि मजाले चल्छ, फेरि अरूले चल्छ। यो गतिशील, यो सक्षम युवाहरूको, इमान्दार युवाहरूको, कर्मठ युवाहरूको सङ्गठन हो। मैले भनिरहनु पर्दैन, अघि नै तपाईँहरूले सुन्नुभयो। जति बेला नेपालमा एक प्रकारको आतङ्कको राज थियो, आतङ्कको छाया मुनि सिँगै देश दबेको थियो, त्यस्ता बेलामा युवा सङ्घ युथ फोर्स उठेको थियो र त्यसलाई प्रतिवाद गरे। माओवादीलाई खुसी पार्न त उद्यमीहरूले त माओवादीले जति भन्यो त्यति कर्मचारी राखिदिन्थे, मजदुर राखिदिन्थे। अलिक पछि उद्योग बन्द भए पनि चलिहाल्ला कि भन्ने हुन्छ नि आश। चण्डी ढकालको मोमेन्ट त्यही भएर भन्नुभयो त हो। माओवादी खुसी पार्न खातखुत माओवादीलाई राख्नुभयो, अलिक पछि माओवादीले सभ्याइदियो, उद्योगै सभ्याइदियो। खैर, मतलब उद्यमी होस् कि व्यापारी होस् कि शिक्षक होस् कि प्राध्यापक होस् कि, अघि प्रदीप गेवालीले भन्नुभयो श्रीमान मारेको छ, श्रीमती त्यही पार्टीमा लागेको छ। कुनै रहर हुन्छ आफ्नो श्रीमान मार्ने, कहीँ पछि लाग्यो भन्ने हुँदैन, तर थप मारिदिन्छन्, छोराछोरी पनि मारिदिन्छन्। अब के गर्ने त्यस्तो अवस्थामा? त्यति बेला पनि देशका पक्षमा, शान्तिको पक्षमा उभिने युवा जमात हो। अलिअलि मान्छेहरूले भने परेड खेल्दा बुटको आवाज आयो, नराम्रो घराघुरुप सुनियो। परेड खेल्दा भने त त्यस्तो त भइहाल्छ, क्याटवाक गरे त होइन त त्यो। मान्छेहरूले अलिअलि भने यस्तो भयो उस्तो भयो भनेर अलिअलि त जे काम गरे हो त्यस अनुसारको अलिअलि त भइहाल्छ। त्यही भएको, त्यसमा धेरै चिन्ता गर्न पर्ने कुरा भएन। अब नेपाल फरक ढङ्गले अगाडि बढेको छ। अब नेपाल, म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, यो ठाउँमा हाम्रो साथीभाइहरू तपाईँहरूले कमसेकम एउटा दिन, एक दिनमा 10वटा पुस्तक विमोचन गर्न पाइयोस् न, लेख्नुहोस् न, के बिग्रिएको छ। यो धरतीको जुन भूभाग छ यो त ऋषिमुनिहरू अल्मलिए भने कपिल मुनि आश्रमतिरका ऋषिमुनिहरू भनेको बङ्गालको दक्षिणपट्टि गङ्गा सागरतिरका या अन्यत्रका अथवा रामेश्वरमतिरका अथवा बनारसका अथवा गयाका अथवा काशीका अथवा अयोध्याका अथवा कुनै ठाउँका, द्वारकाका हुन् कि ऋषिकेशका हुन्, कतै अल्मलिए भने विचार गर्न, चिन्तन मनन गर्न, ध्यान गर्न, तपस्या गर्न यहाँ आउँथे। यहाँ आएपछि अनि ज्ञान खुल्थ्यो। यो त्यस्तो ज्ञान खुल्ने ठाउँ हो। यो ऋषिमुनिहरूले हामीले मात्रै अहिले आएर बनाएको लघुकथा होइन। यो त ऋषिमुनिहरूले ज्ञान भूमि, ध्यान भूमि, तपोभूमि, देवभूमि भनेर ठाउँ। यो त यस्तो ठाउँ हो। साथीहरूले कसले पढाएको छैन, कसले के गरेको छ। गौतम बुद्धले कति क्लास पढाएको थियो? गौतम बुद्ध साक्षरसम्म पनि थिएनन्। त्यति बेला लिपि गौतम बुद्धसम्म आइपुगेको थिएन। लिपि भगवान बुद्ध साक्षर थिएन। आज निरक्षर सिद्धार्थ गौतम बुद्धले विचार गरेका, चिन्तन गरेका, मनन गरेका, अभिव्यक्त गरेका कुराहरू, व्यक्त गरेका धारणाहरूमा धेरै विद्वानहरूले पिएचडी गरिसके। धेरैले बुद्धका टिचिङ्समाथि, बुद्धका शिक्षाहरूमाथि, बुद्धका कुराहरूमाथि विद्या वारिधि गर्ने कति हो कति विद्वानहरू छन्। यो ठाउँका मान्छे त्यस्ता जन्मिन्छन्। आदित्य दाहाल भन्ने एउटा बच्चा छ, अहिले अमेरिका गइरहेको छ। अनि उनी शारीरिक रूपले सबल छैनन्, विकलाङ्ग स्थितिमा छन्, स्कुल जान पाएका छैनन्, पढ्न पाएका छैनन्। हाम्रो कमरेड झलनाथ खनालले गएर सोध्नुभएछ, अचम्मै मिलाइदिन्छन् अरे भनेर सुनेपछि मेरो हजुरआमाको नाम के हो लेखिदिनुहोस् त भनेर थपक्क लेखिदिएपछि झलनाथजी फ्ल्याट। उहाँलाई पनि हजुरआमाको नाम त थाहा थिएन। टेलिफोन गरेर घरमा सोध्नुभयो, ए हाम्रो हजुरआमाको नाम के अरे? बच्चाले जे लेखेको थियो त्यही नाम हो। नेपालमा जन्मेको त्यस्तो हुन्छ क्या। यो नेपालको भूमि त्यस्तो हो, यो नेपालको माटो त्यस्तो हो, यो नेपालको हावापानी त्यस्तो हो। अनि यहाँका मान्छेले किन विचार नगर्ने, किन नलेख्ने? यो त साहित्यमय, कवितामय, गीतमय देश हो नि, यो त सङ्गीतमय देश हो। शिवले डमरू नै बजाएर पत्ता लगायो कि अर्थुकै बजाएर पत्ता लगायो, तर पत्ता त यहीँ लाग्यो सङ्गीत त यहीँ लाग्यो। हाम्रा नृत्यहरू जुन छन्, हाम्रा पुराना परम्परागत नृत्यहरू अथवा शास्त्रीय नृत्य हामी जसलाई भन्छौँ, त्यस्तो संसारमा कहीँ हुन्छ? शास्त्रीय गाना कहीँ हुन्छ? वाद्यवादन कहीँ हुन्छ? तपाईँहरूलाई बताउँ, नेपालमा जस्ता कवि, कुनै कविता अहिले लेखिदिनुहोस् न भन्यो भने 4 लाइन कविता लेखिदिनेलाई आँसु कवि भन्छन् दुनियाँमा। हाम्रा घाँस काट्नेले ओठतिर र परतिर आँसु कविको ओहोर दोहोर हानाहान एउटा एउटा गीत भन्छ, अर्काले अर्को गीत भन्छ, अर्काले अर्को गीत भन्छ।
अहिले यहीँ कोमल ओली र बद्री बगैँचालाई लगाइदियो भने यहीँ वरिपट्टि राखेर सुन्नु कसैको रचना पढ्नु पर्दैन, यी नेपालीका छ अझै। दोहोरीमा कुरा गर्छौ भन्ने एउटा गीत छ क्या, दोहोरीमा, सङ्गीतमा, त्यसभित्र कविता हुन्छ, त्यसभित्र कविता हुन्छ। म यसो गाडीमा हिँड्दै गर्दाखेरि कहिले गीत सुनिराखेको हुन्छु, अचम्म लाग्छ त्यो। के गीत भन्छ? नरुझाउ है सानो मलाई हेर्ने आँखा, नदुखाए सानो म बसेकोमा। योभन्दा स्तरीय कविता, योभन्दा स्तरीय साहित्य, योभन्दा स्तरीय भावना कुन चाहिँ मोडर्न कविता केमा कहीँ भेट्नुभएको छ? मैले त भेटेको। अघिमा आउँदै थिएँ, एउटा गीत सुन्दै थिएँ, लोकगीत, नजलाए यो मुटु मलामी। किन नजलाए यो मुटु मलामी भनेको छक्क परेँ मैले। यही मुटुमा मैले मायालाई राखेकी छु। योभन्दा ठुलो साहित्य कतै भेट्नुभएको छ? नजलाए यो मुटु मलामी, यही मुटुमा मैले मायालाई राखेको छु। यो कसैले रचना गर्ने सिकाउनै पर्दैन। यो गाईको बाछो जन्मिने बित्तिकै स्कुल कलेज बोर्डिङ स्कुल कतै नगइकन, गुरुले नभनी, आमाले नभनी, कसैले नभनी आमाको दुध खान स्वाट्ट जान्दछ। नेपालीहरूका लागि साहित्य, गीत, सङ्गीत, दोहोरी त्यस्तै कुरा हो। यो ठाउँमा हामीले साहित्य, यो त हामीले नबोलेर साहित्य नभएको बोलिदिनुहोस्, नगाएर गीत नभएको गाइदिनुहोस्, नलेखेर कविता नभएको लेखिदिनुहोस्, नलेखेर कथा नभएको लेखिदिनुहोस्। महेश बस्नेतले एउटा लेखिदिनु, म महेश आइगयो नि, लेखेपछि त आइहाल्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो ठाउँ, यो माटो, यहाँको हावापानी, यो देश, धरतीको यो भाग, यो कवितामय, साहित्यमय। हजारौँ वर्ष अगाडि हाम्रा पुर्खाले साहित्यमा नवरस सिर्जना गरे। आठौँमा घटाउन पनि कोही सक्दैन, दसौँमा लान पनि कसैले सक्दैन। त्यही नवरस हाम्रा पुर्खाले सप्तस्वर सङ्गीतमा सिर्जना गरे, न 8 बढाउन सक्छ न 6 घटाउन सक्छ, त्यही सप्तस्वर सार्प भने पनि डाक भने पनि त्यसैमा उत्तर पत्र ट्याङ ट्याङ, अरू कुनै उपाय छैन। यसरी मैले खालि यहाँहरूलाई भनेको, महेश बस्नेत मन्त्री भइकन लेखे भने, मन्त्री भइकन व्यस्त मान्छेले, मन्त्रीभन्दा व्यस्त को हुन्छ? अनि किन नलेख्ने तपाईँहरूले? महेश बस्नेतको किताब विमोचन भएको हेरेर ताली मात्रै पड्काउने होइन, भरे गएर कलम किनेर कपी किनेर लेख्नु सुरु गर्नु। यसबाट हामीले प्रेरणा दिनु पऱ्यो नि। तपाईँहरूलाई लाग्छ होला अचम्म, वामदेव गौतम जङ्गी स्वभाव भएको कडा गृहमन्त्री, उहाँको गीत सुन्नुभएको छ, कस्तो छ मेलोडियस, कस्तो मेलोडियस गीत, जुङ्गा नभए पनि कस्तो एकदम मर्दानगी जस्तो चाहिँ खास तर उहाँले गाउनुहुन्छ यो धरती आधा पनि मेरै हो, म छोरी भए पनि मेरो पनि आधा हो। कस्तो मिठो देख्नु, कविता छ हाम्रो जीवनमा। यतापट्टि ध्यान दिनु मेरो आग्रह छ। यो खालि कवितामा मात्र होइन, सर्वत्र यो त जीवनमय उर्वर विचार निस्किने, चिन्तन निस्किने, सोच निस्किने, भाका निस्किने, लय निस्किने। यहाँको कोही आरडी बर्मनको जतिको जति चाहिन्छ यहाँ सङ्गीत भर्नलाई। नेपालमा लगभग 2 हप्ताभित्र नयाँ संविधान आउँछ। 2 करोड 70 लाख नेपाली, कोही हिमाली भेगमा, कोही पहाडमा, कोही तराईमा, कोही पूर्व, कोही पश्चिम, 125 जात जाति, 123 भाषाभाषी, विभिन्न धर्मावलम्बी भएपछि अलिकति मतभेद हुने हो। जसलाई बिस्कुट सुकाउनु परेको छ उसले घाम लगाइदिएको हुन्छ, जसलाई खेत रोप्नु परेको छ उसले पानी पराइदिएको हुन्छ। दुईटै एकैचोटि कसरी पुरा हुन्छ? तर एकैचोटि पुरा नभए पनि बिस्कुट सुकाउने घाम पनि लगाइदिने, खेत रोप्ने पानी पनि पराइदिने। अब एकैचोटि त्यसलाई मिलाएर गर्ने। संविधान सिँगै देशको हित, सिँगै जनताको हित, समग्रताको हित, देशको एकता, सामाजिक सद्भाव र राष्ट्रिय एकता, राष्ट्रको अस्तित्व र विकास, जनताको गरिबी हटाउने र खुसियाली ल्याउने, समृद्धितर्फ जाने, यी कुराहरूको ग्यारेन्टीका साथ हुन्छ, जहाँ हामीले कमन पोइन्ट खोज्नुपर्छ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हरेकले के भन्छ, यो भएन भने रक्तपात हुन्छ। तर्क गर्दैन, किन त्यो हुनुपर्ने भने त तर्क गरे त हुन्थ्यो नि त, यस कारणले यस्तो हुनुपर्छ भन्यो भने म भनिराखेको छु, मैले भनेको हुनुपर्छ नत्र रक्तपात हुन्छ। अर्कोले भन्छ त्योभन्दा ठिक्क विपरीत भन्छ, त्यो हुँदैन भने रक्तपात हुन्छ। अनि मैले कहिले कहिले अलिकति ठट्टा गरेर भन्छु कि ब्लड डोनेसन गर्ने हो भनेर। अनि त्यो ठट्टासँग मान्छे रिसाउँछ, त्यसलाई सिरियस बनाउन पनि भएन हेर्नुहोस्। तर हामी खालि लडाइँ झगडाको मात्रै कुरा नगरौँ न, यो हरेकले गर्ने आफ्नो कुरालाई माथि पारेकै हुनुपर्ने, आफैले भने जस्तो हुनुपर्ने, त्यो कसरी हुन्छ? हामीले एउटा देशका निम्ति, सम्पूर्ण जनताका निम्ति मिलन बिन्दु खोज्नु पर्यो। त्यसरी खोजिन्छ। हामी सल्लाह हेरिराखेका छौँ, मस्यौदा पठायौँ, जनताका सुझाव ल्यायौँ, फेरि सामेल गरेका छौँ। अझ त्यसमाथि पनि आवश्यक पर्दा आवश्यकता अनुसार तर्कको आधारमा, औचित्यको आधारमा, आवश्यकताको आधारमा, न्यायको आधारमा यसमा आवश्यक संशोधन पनि हामी गर्न सक्छौँ, गर्छौँ। तर अब हामीलाई कुनै प्रकारको अस्वस्थता हुनुपर्दैन। जनताले संविधान बनाउने मौका पाएको छ, जनताले चाहिँ सक्दै सक्दैन, लडाइँ झगडा मात्रै हुन्छ भन्ने कुरा कसरी? अब एउटा एउटा विषयमा लडाइँ, राजधानी कैलाली गर्ने कि धनगढी गर्ने कि अतरिया गर्ने कि दिपायल राख्ने कि सुर्खेत राख्ने कि, धनगढीकोले भन्छ धनगढीमा राजधानी हुँदैन भने रगतको खोलो बगाइदिन्छु भन्छ, नेपालगञ्जमा नहोस् त भन्छ अर्काले, दिपायलबाट लगेर देखाउ त भन्छ अर्काले। के भयो? अब यता सुरु भइसक्यो, वीरगन्ज बनाउने कि जनकपुर बनाउने कि विराटनगर लाने कि अर्को गर्ने कि हेटौँडा बनाउने कि अर्कोले सुरु गर्नु थालिसक्यो। फेरि राजधानी प्रदेश बनाउनु कहाँ छ कहाँ छ, राजधानीमा मारामार सुरु भइसक्यो। अनि मरिहालेपछि त्यो राजधानी यहाँ भयो कि त्यहाँ भयो कि के गर्नुहुन्छ त्यो राजधानी? खालि मर्ने कुरा गर्नु। संविधान बनाउने, त्यसलाई अगाडि बढाउने कुरा गरौँ, तर्कका आधारमा कुरा गरौँ। हामी तर्क चाहन्छौँ, तथ्य चाहन्छौँ, त्यस आधारमा परिमार्जन गर्छौँ। मैले त्यही कुरा साथीहरूका बिचमा राख्ने गरेको छु। संविधान छिटै आउँछ। मैले संविधानमा लागिरहेको हुनाले तपाईँहरूलाई यति कुरा पनि बताउनु उचित ठाने मैले। फेरि एकपल्ट म साहित्यकार महेश बस्नेतजीलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँले अझ सुन्दर आकर्षक साहित्यिक कृतिहरू सिर्जना गर्न खोज्नुहोस्। अब अघि कोमलले हुन त आफू आफूले हेर्ने हो, कहाँ कहाँ हेर्ने हो भन्ने, उहाँले अलिकति महेशको चिल्ला गाला हेर्नुभयो। म महेशको चिल्ला गालासँगै उर्वर दिमाग पनि मिसाउनुपर्छ त्यसमा भनेर भन्छु, उनीहरूको पनि त्यसमा ध्यान जाला। खैर, फेरि एकपल्ट म धन्यवाद भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू सबैले पनि लेख्नुहोस् है, धेरै धेरै शुभकामना।